बौद्धिक व्यक्तित्वको रूपमा पनि सायद 4 नम्बर क्षेत्रबाट राजन भट्टराई नै हुनुहुन्छ।
राजन भट्टराई पनि अहिले एमालेबाट मैदानमा हुनुहुन्छ, उहाँलाई पनि त्यो चुनावको बेला मात्रै देखिने हो।
घन्टीकै निकै अगाडि बढिरहेछ। अब पहिलाका पुराना नेताहरूले खासै केही गरे जस्तो लागेन।
जसले राम्रो गर्छ उसैलाई दिने हो नि हैन। भोट माग्ने बेलामा चाहिँ आउने।
घन्टी एउटा नयाँ शक्तिको रूपमा उदय हुने सुवर्ण अवसर हो जस्तो लाग्छ मलाई।
रासोपा चाहिँ अलिकति अघिल्लो निर्वाचनमा छाया परेको, तर समानुपातिक मतबाट उहाँहरूको मतलाई नजरअन्दाज गर्न चाहिँ मिल्दैन।
सरकारले फागुन 21 गते चुनाव घोषणा गरेसँगै देशैभरि चुनावी माहौल छ। आज हामी काठमाडौं-४ को मतदाताले के भन्छन्, कस्तो खालको उम्मेद्वार खोज्छन्, यहाँको चुनावी माहौल के छ भनेर रिपोर्टिङ गर्न काठमाडौं-४ आइपुगेका छौँ। आज हामी तपाईँहरूलाई यो क्षेत्रको अवस्थाबारे देखाउनेछौँ।
मेरो नाम सन्तोष चौलागाई।
सरकारले फागुन 21 गते निर्वाचन घोषणा गरिसकेका छ। तपाईँहरूले यो काठमाडौं-४ को माहौल के देख्नु भएको छ, कस्तो खालको उम्मेद्वार खोज्नु भएको छ, के छ यहाँको माहौल?
अब खास भन्नुपर्दा चाहिँ यो 4 नम्बर क्षेत्रमा चाहिँ खासै अहिलेसम्म माहौल जमेको देखिँदैन। अब उम्मेदवारहरू चाहिँ अब भित्री भित्री रूपमा आफ्नो सामान्य सङ्गठनिक कार्यक्रमहरू, मत माग्ने कार्यक्रमहरू गर्दै हिँडेको चाहिँ देखिन्छ। अलि धेरै मास लिएर हिँड्ने, अलिकति आफ्नो प्रभाव देखाउने त्यस्तो किसिमको चाहिँ देखिँदैन, तर सामान्य चहलपहल चाहिँ देखिन्छ उम्मेदवारहरूको।
यो क्षेत्र चाहिँ पहिला नेपाली काङ्ग्रेसको अहिलेको सभापति गगन थापाको क्षेत्र पनि हो। उहाँले यो क्षेत्र छोड्नु भएको छ र देशैभरि एउटा लहर रासोपाको पनि छ। अघिल्लोचोटि झन्डै नजिक नजिक पुगेको, समानुपातिक मत पनि राम्रो आएको एमालेको पनि क्षेत्र हो यो।
रासोपाको उम्मेदवार थिएनन्, तर समानुपातिक मत चाहिँ लगभग 9000 चान्चुन चाहिँ समानुपातिक मत आएको हो। अनि काङ्ग्रेसको 10,000 चान्चुन छ, त्यस्तै हाराहारीमा एमालेको मत पनि छ। समानुपातिक मत हेर्ने हो भने अलिकति प्रतिस्पर्धा चाहिँ देखिन्छ। रासोपा चाहिँ अलिकति अघिल्लो निर्वाचनमा छाया परेको, तर समानुपातिक मतबाट उहाँहरूको मतलाई नजरअन्दाज गर्न चाहिँ मिल्दैन, किनकि 9000भन्दा माथि भोट छ र भित्रभित्र मान्छेहरू अर्कै किसिमले लागि परेका छन्। त्यो हिसाबले अलिकति बलियो चाहिँ देखिन्छ।
अहिलेसम्म यहाँ उम्मेदवारहरू मत माग्न आउनु भएको छैन, के छ?
अब फाटाफुट्टा चाहिँ देखिएको छ। अब त्यस्तो अलिकति जमेर मत माग्न आउने होइन, घर दैलोमा घर घर पस्दै हिँड्ने होइन, अब यहाँ दिनुहोस् मलाई दिनुहोस् भन्ने खालको सबै किसिमको उम्मेदवारहरू आउने त्यो चाहिँ अलिकति देखिएको छैन। अब समय पनि छ, अब भर्खर आज कति 19-20 गते भयो, अब एक महिना टाइम छ प्रचार प्रसारको लागि। 2 गतेदेखि निर्वाचन आयोगले समय पनि छुट्याइदिएको छ। अब आउनुहुन्छ होला, सम्भवतः उहाँहरू आउनु नै हुन्छ।
देशैभरि निर्वाचनको माहौल बनाएको छ। काठमाडौं-४ को अवस्था के छ अहिले?
अब तपाईँले आफै भन्नुभयो देशैभरि निर्वाचनको माहौल छ भनेर। काठमाडौं-४ मा निर्वाचन लागिरहेछ, कतै कतै घन्टी पनि बजाउँदैछन् साथीहरूले। घन्टी एउटा नयाँ शक्तिको रूपमा उदय हुने सुवर्ण अवसर हो जस्तो लाग्छ मलाई। भन्न त मन थिएन खुलेरै, तर अहिलेको परिस्थितिमा जसले जे भने पनि मैले अघि नै भनिहालेँ, नेपालको राजनीतिक परिवर्तन चाहिँ हिजो माओवादी जङ्गलबाट ठ्याक्क सहर छिर्दाखेरि जुन बहुमत ल्याएको थियो नि, त्यो एउटा शक्तिको रूपमा उदय भएको थियो, केही पनि गरेन। सायद यो देशको सबैभन्दा नराम्रो इतिहास लेख्ने पार्टी मात्रै माओवादी हो, जसले जुन सिद्धान्तको नाममा त्यत्रो जनयुद्ध लडेर आयो, त्यत्रा मान्छे मारेर आयो, जनताले त्यत्रो विश्वास गरेर बहुमत दियो, त्यसले त्यो पार्टी त जोगाउन सकेन, जनताको विश्वासको चाहिँ जनमतको त कुरै छोडिदिउँ। यसरी चाहिँ माहौलको रूपमा, एउटा हुइमको रूपमा आएका पार्टीहरूभन्दा हिजो हामीलाई डेमोक्रेसी दिलाउने, आजसम्म हामीलाई चाहिँ स्वतन्त्र भएर आफ्नो अभिव्यक्ति राख्नलाई यहाँसम्म यो गणतन्त्रसम्म रगत पसिना बगाएर आउने पार्टी नै सायद चाहिन्छ होला जस्तो लाग्छ। चाहे त्यो एमाले होस्, चाहे काङ्ग्रेस होस्, होइन, एकाध रासोपाका पनि राम्रै क्यान्डिडेट होलान्, क्यान्डिडेट हेरेर रासोपाको माहौल हो भनेर भोट नहालौँ, काङ्ग्रेसले जित्नैपर्छ भनेर भोट नहालौँ, एमाले जित्नुपर्छ भनेर भोट हाल्नु पर्दैन। क्यान्डिडेट को हो, कति बौद्धिक व्यक्ति छ, होइन, उसको समाजमा योगदान के छ भनेर जनताले चिनेर मान्छेलाई, क्यान्डिडेटलाई चिनेर भोट हाल्ने टाइम हो, स्वविवेक प्रयोग गर्ने टाइम हो। बारम्बार आन्दोलन गरेर बारम्बार मरिराख्नु नपरोस्, एउटा असल व्यक्ति, योग्य व्यक्ति नै यो चुनावबाट छानिएर आओस् भन्छु म।
के नाम हो हजुरको?
मेरो निशान दाहाल हो, घर यहीँ हो।
घर? अपन।
हजुर, अहिले हाम्रो क्षेत्रमा डाक्टर राजन भट्टराई उठ्नु भएको छ एमालेबाट, दुईचोटि हार्नु भएको छ। यो क्षेत्रमा अहिले राम्रो क्यान्डिडेट एउटा बौद्धिक व्यक्तित्वको रूपमा पनि सायद 4 नम्बर क्षेत्रबाट राजन भट्टराई नै हुनुहुन्छ जस्तो लाग्छ। यो भन्दै गर्दा एमाले नै जित्नुपर्छ भन्न खोजे होइन फेरि।
हस् हस् हस्, धन्यवाद।
मेरो बिन्दा श्रेष्ठ।
देशैभरि चुनावको माहौल छ, काठमाडौं-४ नम्बर क्षेत्र पनि चर्चा छ। यो क्षेत्रमा तपाईँहरूले खोजेको उम्मेदवार कस्तो भइदियो हुन्थ्यो जस्तो लागेको छ? के एजेन्डा उठाइदियो जस्तो होस् जस्तो लागेको छ?
अब एजेन्डा त के हो थाहा छैन, जे होस् अब हामी जनताहरूलाई चाहिँ राम्रो होस् होइन, बाटोघाटो नि राम्रो होस्, विकास होस्, अब हाम्रा छोराछोरीहरू विदेश जान नपरोस्, अब काम यहीँ मिलाइदियोस् सरकारले, सबै आफू मात्रै भरिने होइन कि अब देश पनि विकसित गराइदियोस् भन्ने चाहिँ चाहन्छु। त्यही हो।
जस्तो यो क्षेत्रमा को को उम्मेदवार उठ्नु भएको छ, उम्मेदवारहरू भोट माग्न आउनु भएको छ कि भएको छैन, के छ हजुरलाई के जानकारी?
अहिलेसम्म चाहिँ आउनु भएको छैन है, यहाँको को उठ्नु भएको छ भन्ने पनि थाहा छैन, अनि अब यहाँ भोट माग्न नि आउनु भएको छैन, यता चाहिँ आउनु भएको छैन।
हजुर, यहाँ तपाईँहरूले के मनस्थिति बनाउनु भएको छ? कस्तो मान्छेलाई भोट हाल्ने, कसलाई भोट हाल्ने, केही बनाउनु भएको छ?
अब त्यो त छ होइन, जसले राम्रो गर्छ उसैलाई दिने हो नि होइन।
हजुर हजुर,
भोट माग्ने बेला मात्रै आउने अनि पछि केही पनि अब त्यो अब जनतालाई केही पनि सुविधा नदिने होइन, त्यस्तो भयो भने त अब हामीले पनि अब सोच्नुपर्छ नि त। त्यही हो,
सोच्नु भएको छ त यसपालि?
अब सोचिया छ, जे होस् सोच्न चाहिँ डरै सोचिया छ।
ए हजुर, मन
ए मन त एकदम मजाले बनाइया छ यसपालि चाहिँ।
ए हजुर, दायाँ बायाँ हुँदैन।
हजुर, दायाँ बायाँ हुँदैन, मन त एकदम परिपक्व भएर बसिया छ, खुसी
ए हजुर, भोट कसलाई हाल्यो भने फिक्स छ।
साथ परिपक्व भएर बसिया। ए म त एकदम फिक्स छ, तर अहिले यहाँ नभनौँ, त्यही जुन बेला भोट लगातार ढ्याप ढ्याप दिइहाल्ने हो।
कुमार नेउपाने, मेरो घर चाहिँ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका 10 कपन 7 तले हो। हाल चाहिँ म सानो व्यवसाय गरेर बसिरहेको छु।
देशैभरि निर्वाचनको माहौल छ, काठमाडौं-४ पनि चर्चामा छ। तपाईँहरूले खोजेको उम्मेदवार पाउनु भएको छ कि के छ? अहिलेको यहाँ उम्मेदवारहरू कसरी हेर्नु भएको छ?
अब उम्मेदवार भन्दा पनि कस्तो भयो भने हामीलाई चाहिँ क्षेत्र नम्बर 4 मा धेरै व्यथितिहरू छन्, विसङ्गतिहरू छन्। जस्तो अब हाम्रो यो खोला पहिलादेखि नै हामी यो खोलाबाट धेरै पीडित छौँ। यावत समस्याहरू खानेपानीदेखि लिएर यातायात पनि बाटोघाटो पनि अस्तव्यस्त भएको अवस्थामा हो। त्यस्तो त्यो विकृति, त्यो विसङ्गतिले चाहिँ त्यसलाई के भन्ने हो, त्यसलाई चाहिँ
म्यानेज गर्ने
म्यानेज गर्ने उम्मेदवार चाहियो। अब सरसर्ती हेर्दाखेरि अब योभन्दा अगाडि क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले चुनाव जितेर जानुभयो। अब उहाँ चुनाव जितेर गइसकेपछि लगभग लगभग उहाँलाई देखिएन यहाँ। र अर्को कुरा अब राजन भट्टराई पनि अहिले एमालेबाट मैदानमा हुनुहुन्छ, उहाँलाई पनि त्यो चुनावको बेला मात्रै देखिने हो। अब यसरी हेर्दाखेरि कोही खासै उम्मेदवारहरू चाहिँ त्यस्तो केही गरिहाल्छन् कि भन्ने त्यस्तो आश चाहिँ ममा चाहिँ छैन।
गगन थापाले त क्षेत्रै छोड्नु भयो नि।
अब उहाँलाई के थाहा भयो भने अब पनि म त्यहाँ गयो भने त्यहाँको जनताले मलाई लखट्छन्, अब मलाई भोट हाल्दैन भन्ने कुरा उहाँ स्योर भएपछि छोड्नु भएको मलाई त्यस्तो लाग्छ, किनभने उहाँको गतिविधि नै त्यस्तो भयो।
यो भनेको यो क्षेत्रमा पहिलाको उम्मेदवारहरूले पनि राम्रो गर्नु भएन, यसपालि पनि उम्मेदवार राम्रो पाउनु भएन भन्ने हो।
उम्मेदवार अब हेरौँ, अब एक दुईवटा नयाँ अनुहार त छन्, तर पार्टी तिनै छन् फेरि होइन।
हजुर,
अब ती मान्छेहरू आफ्नो स्वतन्त्र रूपले काम गर्न पाउँदो रहेछन्, अब पार्टीबाट निर्देशित हुँदो रहेछन्। अब स्वतन्त्र रूपले काम गर्न पाउने हो भने अब कसैले केही गर्न सक्छन् कि जस्तो पनि लाग्छ।
मेरो नाम सुनिता खत्री, घर मण्डीकटार।
गरौँ। हेलो हेलो, देशैभरि चुनावी माहौल छ, काठमाडौँ क्षेत्र नम्बर 4 पनि चर्चामा छ। तपाईँहरूको क्षेत्रमा अहिले चुनाव कस्तो लागेको छ?
अब हाम्रो क्षेत्रमा चुनाव माहौल राम्रै लागिरहेछ। अब सबैजना अब के भन्छ राजसभालाई नै राजसभाको घन्टीकै निकै अगाडि बढिरहेछ। अब पहिलाका पुराना नेताहरूले खासै केही गरे जस्तो लागेन होला जनतालाई पनि, त्यही भएर अहिले चुनावी माहौल त राम्रै भइरहेछ।
हजुर हजुर, यो क्षेत्रमा गगन थापाले जित्नु भएको थियो, यो क्षेत्रमा नयाँ उम्मेदवारहरू पनि हुनुहुन्छ।
हजुर,
यो क्षेत्रको मुद्दा, यहाँको स्थानीयको मागहरू चाहिँ के हो विशेष गरी?
यहाँको माग भनेको गगन थापाले पहिला पनि जित्नु भएको थियो, तर यहाँ चाहिँ देखिरहनु भएको छ हजुरले पनि यो बाटोको एकदमै असुविधा छ होइन। पहिला पनि खोला आएर यहाँ हामीलाई पनि धेरै समस्या भएको थियो, बाढी आउने, आफ्नै आफ्नै फ्याक्ट्रीभित्रै बाढी आउने हुन्थ्यो। अहिले पनि 2 वर्ष भइसक्यो बाटो राम्रोसँग सुचारू भएको छैन, लठीभद्रै छ, केही कामै अगाडि बढाएको छैन।
काठमाडौं-४ का मतदाताहरू यहाँ चुनावको बेलामा उम्मेद्वारहरू, सांसदहरू मत माग्न घर घरमा आए पनि चुनाव सकेपछि नआउने गुनासो गर्छन्। यो क्षेत्रका मतदाताहरू संसदमा गएर सांसदले कानुन बनाउने भए पनि यो क्षेत्रको विकास र समृद्धिको विषयमा जानकार हुनुपर्ने र त्यसमा उनीहरूको मुद्दा पनि उठाउनु पर्ने माग गर्छन्। क्यामेरामा कृष्ण खड्काका साथमा अमृत सिमरिया, कपन, काठमाडौं-४।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।